ल विद्यार्थी साथीहरू, आजको एकाउन्टको एक्जामिनेसन्स कस्तो भयो त? सम्पूर्ण विद्यार्थी साथीहरूको एकाउन्टको एक्जामिनेसन्स राम्रै भयो होला भन्ने विश्वास लिएको छु र भूकम्पले त त्यस्तो असर गरेन नि, होइन? कि त तपाईँलाई क्वेसन्सले साँच्चीकैको भूकम्पले भन्दा पनि क्वेसन एकाउन्टको क्वेसन पेपरले भूकम्प ल्यायो तपाईँको जीवनमा है। ल त्यो कुरा छोडिदिउँ, तपाईँको एक्जामिनेसन सबैको एकदमै राम्रो भयो होला भन्ने पूर्ण विश्वास लिएको छु। र यस भिडियोमा पनि हामीले अब फाइनल एक्जामिनेसन जुन तपाईँको प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टको हुन्छ हो, त्यो सब्जेक्टको चाहिँ मैले प्रत्येक च्याप्टरहरूबाट कस्ता खालका क्वेसन्सहरू यो पटक सोध्न सक्छ त भनेर त्यसको एनालाइसिस भिडियो मात्र यहाँ बनाउन गइरहेको छु। साथै यदि तपाईँहरूलाई प्रत्येक च्याप्टरको समराइज भर्जनमा चाहिन्छ भने यस चाहिन्छ भनेर चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला। जम्मा जम्मी 11वटा च्याप्टरहरू छन् र मैले सम्पूर्ण 11वटा च्याप्टरहरूको समराइज भर्जन ल्याउने प्रयास गर्छु। र यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस् न, खै एक के पुर्याइदिनुहोस् त, भ्युज चाहिँ गएको हुन्छ तर यसो सब्सक्राइब गर्न चाहिँ तपाईँ अलि लोभ मान्नुहुन्छ जस्तो लाग्यो मलाई। फर्स्ट इयर मात्रै होइन, सेकेन्ड इयर, थर्ड इयर क्रमश यसै हुँदै मैले प्रत्येक इयरको चाहिँ भिडियो अपलोड गर्नेछु। अर्को च्यानलमा पनि तपाईँको भिडियो अलरेडी अपलोडेड छन्, सो that तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नहिचकिचाउनु होला है त, यसो सब्सक्राइब गरिदिनु होला। ल अब हामी कन्टेन्टतिर जाऊँ है त। ल पहिलो च्याप्टर रहेको छ the nature of organisation. पहिलो च्याप्टर भनेको हरेक सब्जेक्टको इम्पोर्टेन्ट नै हुन्छ, त्यसै गरी यो च्याप्टरको पनि इम्पोर्टेन्ट नै छ है त। तपाईँलाई यो च्याप्टरबाट 10+2 अथवा 15+2 मा एक्जामिनेसनमा 100% क्वेसन सोध्छ। त्यस कारणले यो च्याप्टरमा भएका हरेक कुराहरूलाई तपाईँले प्रिपेयर गर्ने र मैले यहाँ केही कुरा क्वेसन्सहरू यहाँ ल्याएको छु, त्यो कुराहरू हेरौँ है त। ल पहिलो क्वेसन्स रहेको छ define organization, explain the process of organization, purpose of organization goal. र यो सङ्गठनात्मक लक्ष्यको चाहिँ पर्पोज के छ त, त्यो सङ्गठनलाई डिफाइन गर्ने र यसको पर्पोज के छ त भन्ने कुरा चाहिँ यसो जान्ने तपाईँहरूले। मैले भनिहालेँ समराइज भर्जनमा चाहिन्छ भने मैले प्रत्येक च्याप्टरको समराइज भर्जन ल्याउँछु है। ल सेकेन्ड क्वेसन रहेको छ how is goal formulated, लक्ष्य चाहिँ कसरी फर्मुलेटेड हुन्छ र explain the factor responsible for goal succession भनेर यो कुराहरू जान्नु पर्यो। त्यस्तै गरेर अर्को रहेको छ define goal succession, goal succession भनेको के हो र यसको अब्जेक्टिभ र क्यारेक्टरिस्टिक अफ the organisation, अर्गनाइजेसनको objective र क्यारेक्टरिस्टिक चाहिँ जान्नु पर्यो। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ explain the concept of goal displacement, goal डिस्प्लेसमेन्टको concept जान्नु पर्यो। जम्मा जम्मी तपाईँको यतिवटा क्वेसन्सहरू जान्यो भने तपाईँको कन्फिडेन्स चाहिँ मजाले आउँछ है त। जस्तो सुकै क्वेसन घुमाएर सोधे पनि तपाईँले यी चारवटा क्वेसन्सहरूको एन्सर मजाले जान्नुभएको छ भने तपाईँले क्वेसन्सलाई मजाले एटेम्प गर्न सक्नुहुन्छ, मजाले त्यसको उत्तर दिन सक्नुहुन्छ है। ल च्याप्टर 2 रहेको छ इन्ट्रोडक्सन टु म्यानेजमेन्ट। यो च्याप्टरबाट पनि 10+2 मा एक्जामिनेसनमा सोध्ने गर्छ। सो अब तिनवटा क्वेसन्सहरू ल्याएको छु, हेरौँ। Define management, explain the scope of management career, म्यानेजमेन्टको भने के हो र यसका म्यानेजमेन्ट क्यारियरको स्कोप के छ त्यसको एक्सप्लेन गर्ने भन्दैछ। त्यस्तै गरेर who is manager, manager भने को र explain the emerging challenges of modern management, modern म्यानेजमेन्टका चाहिँ चुनौतीहरू के के छन् भनेर यो इम्पोर्टेन्ट नै छ, यो पढ्ने। त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ what are the different skill required for manager, manager हुनको लागि चाहिँ कस्ता खालका डिफ्रेन्ट स्क्वायरहरू डिफ्रेन्ट चाहिँ स्किलहरू रिक्वायर्ड हुन्छन् हो त्यो भनेको छ होइन। What are the different skills required for manager, manager हुनको लागि चाहिँ कस्ता खालका डिफ्रेन्ट स्किल्सहरूको आवश्यक पर्छ। Explain the scope of management career, अनि म्यानेजमेन्ट क्यारियरको स्कोपको बारेमा भन्नुहोस् भनेर भनेको छ। यसको चाहिँ जान्नु पर्यो है तपाईँहरूले एन्सर, ठिक छ नि। ल च्याप्टर 3बाट चाहिँ मैले दुईवटा क्वेसन्स मात्रै ल्याएको छु, यो बाहेकका अरू क्वेसन्सहरू पनि मजाले प्र्याक्टिस गर्ने है, धेरै छन्। यो के भन्दैछ management history and current thinking भन्ने च्याप्टरमा चाहिँ मैले दुईवटा क्वेसन्सहरू अलि बढी इम्पोर्टेन्ट लागेको क्वेसन्स मैले ल्याएको छु, यो बाहेकका अरू पनि पढ्ने है, फेरि मैले भनेको आउँछ, मैले भनेको छैन कहिले पनि। ल define scientific management, explain its contribution and limitation, यसको योगदान र यसका सीमाहरू अथवा लिमिटेसन भनेको बेफाइदा जस्तो हो नि होइन, हो तिनीहरू लेख्नुहोस् भनेको छ। त्यस्तै गरेर what is contingency theory, contingency theory भनेको के हो र discuss the contribution and limitation between human relation theory and contingency theory, यो चाहिँ जान्नु पऱ्यो है, योसँग सम्बन्धित क्वेसन यो पटक आउन सक्छ यो च्याप्टरबाट है। ल एउटा लङ क्वेसन आउने च्याप्टर भनेको यो इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट पनि हो। यो च्याप्टरलाई चाहिँ नछोड्ने है मजाले, यो च्याप्टरबाट एउटा लङ क्वेसन पनि आउन सक्ने सम्भावना हुन्छ। 10-15 मार्क्समा आएन भने 10 मार्क्समा त मजाले फिक्सै आउँछ यो च्याप्टरबाट। त्यस कारणले यो च्याप्टरलाई मजाले बुझ्ने। पहिलो चाहिँ सोइट एनालाइसिसको कन्सेप्टहरू सबै कुरा पढ्ने, सोइट एनालाइसिससँग रिलेटेड। त्यस्तै गरेर अर्को छ बिजनेस इन्भाइरोमेन्ट भनेको के हो र explain the different components of it. Business इन्भाइरोमेन्टका different कम्पोनेन्ट्सहरू छन् नि, हो त्यो एकदमै सुपर हिट क्वेसन हो। यी कम्पोनेन्ट्सहरू मजाले पढिहाल्ने। त्यस्तै गरेर area of social responsibility, social रेस्पोन्सिबिलिटीको एरियाहरू एक्सप्लेन गर्न जान्ने। त्यस्तै गरेर environment scanning and its method, environment scanning र यसको मेथड्सहरूको बारेमा। यी चारवटै क्वेसन्सहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन्। यो 2 नम्बर क्वेसनलाई अझ बढी हेरिहाल्ने है। ल, अर्को च्याप्टर रहेको छ प्लानिङ एन्ड मेकिङ डिसिजन। यो च्याप्टरबाट पनि 10+2 अथवा 15+2 सम्म आइरहेको पाइन्छ, तर धेरै जस्तो 10+2मै आएको हुन्छ यो च्याप्टरबाट। यहाँ जति पनि च्याप्टरहरू छन् नि ती सबै च्याप्टरहरूबाट 10+2 अथवा 15+2मा मजाले दिन मिल्छ कि क्वेसन हैन। त्यस कारणले गर्दाखेरिमा 10 मार्क्सका लागि सबै च्याप्टरहरू महत्त्वपूर्ण छन् अथवा 15 मार्क्सका लागि पनि सबै च्याप्टरहरू, म्याक्सिमम च्याप्टरहरू महत्त्वपूर्णै छन् भन्ने हिसाबले पढ्नुपर्छ है त। ल, Chapter 5 planning and making decision भन्ने च्याप्टरबाट यी क्वेसन्सहरू हेरौँ। डिफाइन प्लानिङ, प्लानिङ भनेको के हो हैन, योजना भनेको के हो, explain the process and importance, यो प्रक्रिया र यसको महत्त्व के छ भन्ने कुरा यसो 2 मार्क्समा नि आइदिन सक्छ, 10 मार्क्समा नि आउन सक्छ यस्तो क्वेसन है। ल, अर्को रहेको छ what do you mean by decision making in management, discuss the process of rational decision making भइहाल्यो। त्यस्तै गरेर define strategy planning, explain the quantitative tools use for planning, प्लानिङको लागि चाहिँ आवश्यक पर्ने क्वान्टिटेटिभ टुलको बारेमा चाहिँ एक्सप्लेन गर्नुहोस् भन्दैछ। यो पनि इम्पोर्टेन्ट क्वेसन्सहरू छन् है त। ल, अर्को रहेको छ फन्डामेन्टल अफ अर्गनाइजिङ। यो फन्डामेन्टल अफ अर्गनाइजिङ भन्ने च्याप्टरबाट पनि 2+10 मार्क्समा क्वेसन सोधिरहेको पाइन्छ। सो हेरौँ, यसमा चाहिँ कन्सेप्ट अफ सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसनको कन्सेप्ट जान्नु पऱ्यो, केन्द्रीकरण र विकेन्द्रीकरणको। त्यस्तै गरेर delegation of authority and its barriers, यसको चाहिँ बाधाहरू के के हुन् त, अथोरिटी, डेलिगेसन अफ अथोरिटी, अथोरिटीका भने के हो, यसको कन्सेप्ट जान्नु पऱ्यो र यसको ब्यारियर्सहरू पनि जान्नु पऱ्यो। त्यस्तै गरेर एप्रोचेस अफ अर्गनाइजिङ, अर्गनाइजिङको दृष्टिकोण कस्तो छ त भन्ने कुरा पनि जान्नु पर्यो। ल, अर्को स्योर सर्ट क्वेसन्स 15 मार्क्समा, स्योर सर्ट भन्दा पनि स्योर सर्ट च्याप्टर भनेको है त, 15 मार्क्समा आउने स्योर सर्ट च्याप्टर यो पनि हो, एकदमै आइरहेको पाइन्छ है त। 15 मार्क्समा आउने च्याप्टर यो पनि हो। लिडरसिप एन्ड मोटिभेसनलाई चाहिँ मजाले हेरिहाल्ने। यही च्याप्टरबाट चाहिँ यो कुनै कुनै पब्लिकेसनमा चाहिँ लिडरसिपलाई एउटा, मोटिभेसनलाई एउटा गरेको छ। हुन त यी दुइटै एउटै च्याप्टर पनि एउटै च्याप्टर नै हुन् है त। ल, तर फरक फरक च्याप्टर पनि हुन्छन्, पब्लिकेसन अनुसार फरक फरक च्याप्टर हुन्छन्। फेरि यहाँ जान्नेहरूले चाहिँ यी दुईवटा च्याप्टर हुन् भनेर भन्छन् यहाँ। ल, यहाँ अब यो च्याप्टरबाट चाहिँ लिडरसिप एन्ड मोटिभेसन भन्ने च्याप्टरबाट 27 मार्क्ससम्म पनि हुनसक्छ, किनभने यिनीहरू फरक फरक च्याप्टर हुन् नि त। यहाँ एकै ठाउँमा पनि छ, कुनै कुनै पब्लिकेसनमा, कुनै पब्लिकेसनमा फरक फरक च्याप्टर दिएको छ नि, हुन्छ नि होइन। ल, त्यो तपाईँले बुझ्नुहुन्छ। अब यी दुईवटा च्याप्टरहरू एकदमै महत्त्वपूर्ण च्याप्टरहरू हुन् 10+2 को लागि र 15+2 को लागि। त्यस कारणले लिडरसिप एन्ड मोटिभेसनलाई मजाले खाने। ल, Define leadership, what are the importance of leadership and also discuss the trait theory of leadership भन्ने यो जान्नु पर्यो। त्यस्तै गरेर what roles does leadership play in the success of organization, what leadership style you thinks is suitable in Nepalese context, यस्ता यस्ता हो यस्ता ग्रुप सीमा आउने भनेको जम्मै एनालाइसिस गरेर लेख्ने खालका क्वेसन हुन् कि झ्याम्मै मैले भनेको क्वेसन आउँछ भन्ने छैन, पास्टमा भएका क्वेसनहरू च्याप्छ भन्ने छैन होइन, अथवा बुककै क्वेसन आउँछ भन्ने छैन कि जस्ट तपाईँले चाहिँ त्यो लिडरसिप एन्ड मोटिभेसन भन्ने च्याप्टर अथवा यी थ्योरिटिकल सब्जेक्टलाई चाहिँ कसरी बुझ्नु भएको छ त होइन, कतिको कन्सेप्चुअल नलेज छ त भन्ने खालको तरिकाबाट चाहिँ क्वेसन्सहरू आउने गर्छ कि झ्याम्मै यहीले भनेको आउँछ भन्ने होइन कि कसैले भनेको नि आउन्न यहाँ जस्ताको तस्तै। कुनै कुनै क्वेसन्सहरू चाहिँ सेम टु सेम होइदिन सक्छन्, कुनै कुनै होइन, कुनै कुनै, नत्र भने धेरै जस्तो चाहिँ क्वेसन्सहरू चाहिँ अलिकति एनालाइसिस गरेरै लेख्ने खालका क्वेसनहरू हुन्छन् थ्योरी सब्जेक्टको लागि। ल, त्यस्तै गरेर अर्को जान्नु पऱ्यो different between team and group. यो चाहिँ 2 मार्क्समा पनि सोधिदिन सक्छ, 10 मार्क्समा पनि सोधिदिन सक्छ। अब 2 मार्क्समा सोध्यो भने दुई चारवटा पोइन्ट लेखिदिने, 10 मार्क्समा सोध्यो भने 8-10वटा पोइन्ट लेखिदिने होइन, फरकहरू। त्यस्तै गरेर अर्को रहेको छ define motivation, explain Maslow hierarchy of need theory, dual factor theory of motivation. यो पनि आउन सक्छ है 10 मार्क्समा मोटिभेसनबाट चाहिँ यो क्वेसनलाई चाहिँ हेरिहाल्ने है त। Dual factor theory of motivation यो इम्पोर्टेन्ट नै छ, ठिक छ नि। ल, अब हामी अन्तिम लगभग 7 च्याप्टर भनेपछि अब अन्तिम अन्तिमतिरका च्याप्टरहरूमा आइसकेका छौँ। ल, 8 chapter fundamental of influencing and communication. अब यहाँभन्दा पछाडिका च्याप्टरहरू चाहिँ झन् तपाईँहरूले अलिअलि बुझ्नु भएको छ, थोरै थोरै कन्सेप्ट बुझ्नु भएको छ भने आफ्नै भाषामा लेख्न सक्नुहुन्छ है त, आफ्नै भाषामा मौलिक तरिकाबाट एन्सर दिन सक्नुहुन्छ। थ्योरिटिकल सब्जेक्टमा कस्तो हुन्छ त भन्दाखेरिमा तपाईँले चाहिँ त्यहाँ क्वेसन आएन भन्दैमा छोड्ने होइन कि, त्यो च्याप्टरसँग रिलेटेड भएर चाहिँ केही कुराहरू लेखिदिने है। 10 मार्क्समा आएछ भने 2-3 मार्क्स भने पनि आउँछ नि, होइन? सो that question चाहिँ छोड्ने होइन, थ्योरिटिकल क्वेसन्सहरू लेखिदिने है। ल, Fundamental of Influencing and Communication भन्ने च्याप्टरबाट पनि 2 मार्क्समा अथवा 10 मार्क्समा आउँछ है। त्यो च्याप्टरबाट पनि 2 मार्क्समा आइरहेको पाइन्छ, 10 मार्क्समा नि आउँछ। ल, Define communication, explain the fundamental of influencing, त्यस्तै गरेर explain the difference between formal and informal। हो, यो फर्मल एन्ड इन्फर्मल चाहिँ 2 मार्क्समा धेरै जस्तो सोधिरहेको पाइन्छ, सो that 2 मार्क्सको लागि पनि इम्पोर्टेन्टै छ है। ल, पढ्ने। अर्को च्याप्टर 9 रहेको छ कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट। योबाट पनि एउटा क्वेसन्स 10 अथवा 15 मार्क्समा सोधिरहेको पाइन्छ, धेरै जस्तो 10 मार्क्समा पनि आउँछ यो च्याप्टरबाट। ल, कस्तो खालको क्वेसन आउँछ हेरौँ। यो control and quality management पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरलाई पनि मजाले निहालेर पढ्ने है त। मैले यहाँ जम्मा जम्मी 3वटा क्वेसन्स मात्रै लिएको छु, यो 3वटा क्वेसन्स मात्रै पढेर पुग्दैन। ल, Describe essential characteristics of an effective control system and state the problem associate with the control system भनेको छ, होइन? यसको प्रब्लमहरू के के छन् त्यो कुराहरू लेख्ने भनेको छ कन्ट्रोल सिस्टमको। त्यस्तै गरेर explain the process of improving quality, quality improve गर्नको प्रक्रियाहरू के के हुन् त्यो छ। त्यस्तै गरेर explain the concept of TQ, total quality म्यानेजमेन्टको कन्सेप्टको बारेमा जान्नु पऱ्यो है यो च्याप्टरमा। ल, अब 11 र 10 र 11 च्याप्टर भनेको चाहिँ एकदमै सिम्पल च्याप्टरहरू हुन्। तपाईँले 100% स्योर सर्ट क्वेसन्सहरू अलिकति चाहिँ तपाईँले आफ्नै तरिकाबाट लेख्ने खालका क्वेसन्सहरू हुन्छन् क्या यी दुईवटा च्याप्टरहरूमा है। मौखिक तरिकाबाट दिने खालको क्वेसन्सहरू हुन्छ, तपाईँलाई थाहा नै होला, होइन? यी दुईवटा च्याप्टरहरूलाई पनि नछोड्ने, मजाले हेर्ने, यी दुईवटालाई सजिला च्याप्टरहरू छन्, सो that नछोड्ने है। ल, अब यहाँनिर मैले अलिकति क्वेसन्स ल्याएको छु, धेरै ल्याएको छैन। कन्सेप्ट अफ डिजिटल डाइमेन्सिङको, होइन, कन्सेप्ट जान्ने। त्यस्तै गरेर ग्लोबलाइजेसनको एडभान्टेज डिसएडभान्टेजका कुराहरू, ती सबै कुराहरू, ग्लोबलाइजेसन भनेको के हो त्यो कुराहरू, होइन? त्यस्तै गरेर मल्टिनेसनल कम्पनी भनेको के हो, यसको एडभान्टेज डिसएडभान्टेज लिमिटेसन जस्ता कुराहरू चाहिँ तपाईँले यो च्याप्टरमा जान्ने। यति जानेपछि तपाईँको लगभग लगभग यो च्याप्टरबाट 10 मार्क्स सकिन्छ। त्यस्तै गरेर अर्को छ Management Trends and Scenario in Nepal भन्ने। अब यी दुईवटा च्याप्टरहरूबाट चाहिँ एउटा क्वेसन आइरहेको पाइन्छ क्या, होइन? यो च्याप्टरबाट आएन भने यो च्याप्टरबाट, यो च्याप्टरबाट आएन भने यो च्याप्टरबाट आइरहेको पाइन्छ, किनभने यिनीहरू अलिकति सजिला च्याप्टरहरू हुन् नि त। सो that कहिलेकाहीँ फेरि दुइटै च्याप्टरबाट पनि आइदिन सक्छ है फेरि। ल, सजिला च्याप्टरहरू छन्, मजाले हेर्ने। ल, अब यहाँनिर चाहिँ यो Management Trend and Scenario in Nepal भन्ने जुन टपिक छ, यो टपिकबाट चाहिँ इन्डस्ट्रीको कन्सेप्ट बुझ्ने र problem of business in Nepal, नेपालमा चाहिँ बिजनेसको प्रब्लम के छ, होइन, यसको समस्या समाधान गर्ने तरिकाहरू के के छन् भन्ने कुराहरू जान्ने। त्यस्तै गरेर चाहिँ यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ त त्यो प्रब्लमलाई भन्ने कुरा पनि जान्ने है त। ल, यो बाहेकका अरू क्वेसन्सहरू पनि जान्ने र एक्जामिनेसन्स एकदमै मजाले प्रिपेरेसन गर्ने, प्रिपेरेसनलाई आफ्नै तरिकाबाट अगाडि बढाउने र थ्योरिटिकल सब्जेक्टमा यो थ्योरिटिकल सब्जेक्ट हो नि त हो, यसको एन्सर लेख्दाखेरिमा चाहिँ एकदमै बुलेट पोइन्ट्सहरूमा चाहिँ तपाईँले एन्सर दिने है त सकेसम्म। अब 10 मार्क्समा सोधेको छ भने 1.5 पेज जति लेख्ने, 1.5-2 पेज, होइन? अनि 15 मार्क्समा सोधेको लागि चाहिँ 2-3 पेज भरिदिने, होइन? सो जे पाए त्यही लेखेर भर्ने होइन नि फेरि। अब जस्तो तपाईँलाई कुनै पनि एउटा क्वेसन आएन आफूलाई, होइन, पढेको क्वेसन परेन, तर तपाईँले त्यो यो च्याप्टरबाट आएको क्वेसन हो भन्ने कुरा त्यसरी थाहा पाउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो च्याप्टरसँग रिलेटेड केही कुराहरू लेखिदिने है, च्याप्टरसँग रिलेटेड केही कुराहरू लेखिदिने, केही पनि नलेख्नुभन्दा च्याप्टरसँग रिलेटेड केही कुराहरू लेखेर आइदिने हो भने तपाईँको 10 मार्क्समा सोधेको छ भने 2-3 मार्क्स दिन्छ नि त। ल, होइन, त्यो मार्क्सको महत्त्व त एकदम महत्त्वपूर्ण हुन्छ नि। तपाईँलाई चाहिँ 32 मार्क्स आएर फेल हुनुभन्दा 33, 34, 35, 3 मार्क्स। अब त्यस्तै हरेक क्वेसन्सहरूमा तपाईँले अलिअलि, होइन, कन्सेप्ट अलिअलि भने पनि लेखिदिनु भयो भने 32 मार्क्स आएको छ, 3 मार्क्सले पुगेन भने त फेल हुनुभन्दा त्यो चाहिँ अलिअलि लेखिदिने क्या। मैले भन्ने खोजेको तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला। ल, त्यसरी चाहिँ थ्योरिटिकल क्वेसन्सहरूलाई नछोड्ने, 100% एटेम्प गर्ने। एटेम्प गरिसकेपछि तपाईँको केही न केही मार्क्स आइहाल्छ है त। ल, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक। मैले भनिहालेँ, प्रत्येक च्याप्टरको समराइज भर्जनमा चाहिन्छ भने तपाईँले कमेन्टमा यस लेखिदिनु होला, यस लेखिदिनुहोस् अहिले नै, होइन? अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब बटन त्यो ठ्याक्क यसरी दबाउनु के जान्छ र तपाईँहरूको, होइन? त्यो दबाइदिने। अनि इक्जामिनेसन्सको लागि तपाईँहरूलाई बेस्ट अफ लक है त। ल, अब फाइनल इक्जामिनेसन आइयो नि हेर्दै हेर्दै। ल, thank you.